नमस्ते, म डाक्टर विवेक प्रभात शाह, MD internal medicine, general फिजिसियनको रूपमा अहिले म गाईघाट सिटी हस्पिटल गाईघाटमा कार्यरत छु। आज म हजुरहरूको बिचमा युरिनरी ट्र्याक्ट इन्फेक्सन अथवा पिसाब सम्बन्धी इन्फेक्सनको बारेमा सानो डिस्कस गर्छौँ। पिसाबको इन्फेक्सन भइसकेपछि बिरामीहरूमा कस्तो सिम्टम देखिन्छ त? युजुअली पिसाबको इन्फेक्सन भएपछि पिसाब पोल्ने, पिसाब छिनछिनमा लाग्ने, तल्लो पेट दुख्ने र कहिलेकाहीँ चाहिँ अब ज्वरो आउने, भमिटिङ हुने र फ्ल्याङ्क पेन, पछाडि ढाडतिर पनि दुख्ने हुन्छ। पिसाबको इन्फेक्सन भइसकेपछि कस्तो व्यक्तिलाई पिसाबको इन्फेक्सन हुन्छ? इन जेनरल पिसाबको इन्फेक्सन केटी मान्छेमा चाहिँ बढी हुन्छ। केटा मान्छेमा पनि नहुने होइन, तर हामीले रेसियो हेऱ्यो भने मेल टु फिमेल, फिमेलमा बढी हुन्छ। त्यसको पनि आफ्नै कारण छ। केटा मान्छेमा पिसाबको इन्फेक्सन हुँदा हामीले कसरी इन्फेक्सन भयो भनेर कारण पत्ता लगाउनुपर्छ। यो चाहिँ कहिलेकाहीँ ढुङ्गा भइदियो अथवा अनाटोमिकल कुनै किडनीमा, ब्लाडरमा केही समस्या छ भने पनि केटा मान्छेमा पिसाबको इन्फेक्सन हुन्छ। र केटी मान्छेमा चाहिँ पिसाबको इन्फेक्सन हुनुको मुख्य कारण चाहिँ केटी मान्छेको अनाटोमी नै त्यस्तै हुन्छ, शरीरको बनावट, त्यो अर्ग्यान नै भनौँ, पिसाब फेर्ने नली छोटो भएको कारणले र दिशा गर्ने ठाउँ र पिसाब गर्ने ठाउँको डिस्टेन्स एकदमै कम भएकोले गर्दा आफ्नै शरीरको इन्फेक्सनले आफ्नै शरीरको ब्याक्टेरियाले चाहिँ पिसाबको इन्फेक्सन गराइदिन्छ। पिसाबको इन्फेक्सन भइसकेपछि हामीले के गर्ने त? हामीले पिसाबको जाँच गर्नु पर्यो, सामान्य ब्लड टेस्ट गरेर होइन, त्यो डक्टरको परामर्श अनुसार गर्ने र एन्टिबायोटिक नै खानुपर्छ। जथाभावी एन्टिबायोटिक खानु हुँदैन। हामी फार्मेसीमा जान्छौँ, दबाई लिन्छौँ, 2 दिन एक दिन लिएर खाइदिन्छौँ, अलिकति सिम्टम रिलिफ हुन्छ, तर यसले चाहिँ पछि इन्फेक्सन बल्झाउने सम्भावना बढी हुन्छ। हस् त, आजलाई यति नै, धन्यवाद।